छ भने अब कानुन व्यवसायीले बोल्नुहुन्छ होला। मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हो। अहिले म त्यही अवस्थामा छु, अलिकति प्रतीक्षा गर्ने लाइनमा छु, धेरै छैन, लामो समय छैन। एकदम छोटो प्रतीक्षापछि म विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु है। हस्, सबै कुरा बताउँला त्यतिखेर है। हस्।
रवि लामिछानेलाई संसदमा छिर्न रोक्नु, रोक्न त के सक्थे यिनीहरूले, रोक्ने त अवस्थै छैन।
हो। ए
केही समय भए पनि रवि लामिछानेलाई विलम्ब गर्ने ढिलो, संसद अधिवेशन चलिरहेछ, त्यहाँ गयो भने रवि लामिछानेले आफ्नो हुङ्कार छाड्छन्, यिनीहरूलाई थाहा छ होइन।
हो हो बाघ गज्रिन्छन् भने जस्तै होइन?
संसदमा बाघ गर्जिन नपाओस्, अलिकति भए पनि अहिले चाहिँ चुपचाप बसिया छ रवि लामिछाने।
हो
अझै त्यो मुद्दाले चाहिँ लम्ब्याउने, ढिला सुस्ती गर्ने, नेपालको अब प्रहरी प्रशासन न्यायालयको यो चाहिँ के भने यो लम्ब्याउने, यो देशको चाहिँ कर्मचारी तन्त्रको सबैतिर यो ढिला सुस्ती त छँदैछ, विलम्ब।
यो चाहिँ संस्कार यस्तै हो होइन, परम्परा
यो भनेको संसदमा छिर्नबाट रोक्ने त यो सुन, रोक्ने त यिनीहरूको हैसियत छैन, औकात सुन्नु, यिनीहरूको औकात पुग्दैन।
रोक्न ए जसरी पनि ए तर रोक्न प्रयास चाहिँ गरिरहेछ। हजुर
के आधारमा भन्दा त्यो मुद्दामा दम छैन क्या। अब किन मुद्दा चलेन भन्नुभयो, प्रमाण पुगेन क्या।
जम्दैन। ए
अनि नयाँ माहौल ल्याउनु पर्यो, बङ्गलादेशमा जस्तो नयाँ पार्टी घोषणा पर्नु, युवाहरूले नयाँ पार्टी घोषणा गर्नु पर्यो।
अब राजाबाट नि सम्भव छैन, अब नयाँ युवाहरूले अब यो पुराना पार्टीहरूलाई खाल्डोमा हालेर नयाँ पार्टी युवाहरू यो सङ्गठित हुनु पर्यो अब त्यो।
तपाईँ ए बाबा, हामी सुन्नु न, हामी चाहिँ राणाको पछि लाग्यौँ, सत्ता हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, राजाको शासन हेऱ्यौँ, काङ्ग्रेस पनि हेऱ्यौँ, हेऱ्यौँ नि हामीले 35 वर्षदेखि काङ्ग्रेस एमालेको शासन नि हेऱ्यौँ, माओवादीको शासन नि हेरे होइन हामीले, माओवादी सत्तामा पुगे होइन।
हो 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 हो
यिनीहरूबाट देश बन्दैन, एक बन्दैन, दुई बन्दैन।
होइन के गर्न लाग्यो माओवादीले त भन्ने कुराहरू आयो नि अहिले, जनसमर्थन बढिरहेको छ अहिले।
त्यसकारण अबको विकल्प भनेको न त काङ्ग्रेसको पछाडि लागेर नहुने रहेछ, प्रमाणित भयो नि त।
हो
एमालेको पछि लागेर नहुने रहेछ, प्रमाणित भयो।
हो
माओवादीको पछि लाग्दा नि भएन होइन।
अब युवाहरू आउनु पर्यो होइन,
अब राजाको त हिजै पछि लाग्यो हो, त्यत्रो होइन बनेन होइन।
239 वर्ष 40 वर्ष
यो चाहिँ पञ्चायतकालमा पनि बनेन, ज्ञानेन्द्रको हातमा पनि दुई ल पहिलो सत्ता त केही दिनको लागि थियो, त्यतिखेर अस्थायी थियो, उनी नाबालक, पटक पटक चाहिँ राजा भए होइन।
हो दोहोरोपल्ट राजा भए 2058 सालमा फेरि।
अब नेपाली जनतालाई, नेपालको भोटरहरूलाई मैले के आह्वान गर्न चाहेँ भने राजाको पछि लाग्ने, राजालाई केन्द्रबिन्दु बनाएर राजनीति गर्ने, राजाको झोले बन्यो भने राजाको निरङ्कुशता लागु हुने हो।
हो
राजाको झोले नि नबनाऊ, काङ्ग्रेसको झोले नि नबनाऊ, एमालेको झोले नि नबनाऊ, के अरे चाहिँ हाम्रो चाहिँ माओवादीको झोले नि नबनाऊ, अहिले नयाँ खुलेको पार्टी रासोपाको झोले पनि नबनाऊ। अब केन्द्रबिन्दु पार्टी होइन, राजा होइन, राणा होइन, काङ्ग्रेस होइन, एमाले होइन, माओवादी होइन, अबको राजनीतिको केन्द्रबिन्दु नेपाली जनता हुनुपर्छ। जब बङ्गलादेशमा जस्तो यो देशमा परिवर्तन अपरिहार्य छ, भ्रष्ट तस्करहरू माफियाहरूको संरक्षण गर्ने यदि त्यो ऊ छ भने त्यो सरकारलाई को विकल्पमा अब नयाँ पुस्ता जाग्नु पर्यो। हर्कहरू, बालेनहरू, गोपी हमालहरू होइन, राजेश हमालहरू होइन।
यति बेला हामीसँग संवादको लागि चर्चित अधिवक्ता तथा राजनीतिक विश्लेषक आनन्द नेपाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
खास गरी हामी अब देशको समसामयिक राजनीति, पूर्व राजाहरूको अब वक्तव्य आछ होइन, अब रवि लामिछानेको मुद्दा पर्सा जिल्लामा लामो समय भयो चलाइएको छैन, यो विषय, ट्रम्प जेलेन्स्कीको यो तातो तातो बहस, विश्व राजनीति, यी सबै विषयमा हामी केन्द्रित भएर संवाद गर्दैछौँ। अधिवक्ता दाजु, सुरुमा चाहिँ रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ, उहाँ विरुद्ध अब एक महिना अगाडि नै प्रहरीको अनुसन्धान सकिएको भन्ने कुरा पनि समाचारमा आयो, तर मुद्दा चलाइएको छैन। यो के कारणले चाहिँ अधिवक्ता दाजु प्रश्न पारिदिनुहोस् आज।
यो के भने रवि लामिछानेको विरुद्ध चाहिँ राजनीतिक प्रतिशोधमा मुद्दा चलेको भन्ने त पहिल्यै सर्वत्र यो चाहिँ ऐना जस्तै छर्लङ्ग भइसक्यो।
ए छर्लङ्ग भइसक्यो होइन?
अब उनलाई किन चाहिँ अहिले चाहिँ चारवटा मुद्दा चाहिँ सिद्धियो, भटाभट चाहिँ धरोटीमा छुटे होइन त।
ओहो
अब पर्साको पाँचौँ मुद्दा चाहिँ किन यसरी लिङ्गरिङ गरेर राखेको छ, किन विलम्ब गरेको छ, किन ढिलासुस्ती भइरहेछ भन्ने प्रश्न न हो तपाईँको। त्यो के भने एउटै उद्देश्य हो, रवि लामिछानेलाई संसदमा छिर्न रोक्नु। रोक्न त के सक्थे यिनीहरूले, रोक्ने त अवस्थै छैन।
हो ए
केही समय भए पनि रवि लामिछानेलाई विलम्ब गर्ने, ढिलो संसदमा होइन, अहिले संसद अधिवेशन चलिरहेछ, त्यहाँ गयो भने रवि लामिछानेले आफ्नो हुङ्कार छाड्छन्, यिनीहरूलाई थाहा छ होइन।
संसदमा छिर्न नदिने षड्यन्त्र बाहिर हो। हो हो, बाघ गज्रिन्छन् भने जस्तै होइन?
संसदमा बाघ गर्जिन नपाओस्, अलिकति भए पनि अहिले चाहिँ चुपचाप बसिया छ रवि लामिछाने।
हो,
अझै त्यो मुद्दाले चाहिँ लम्ब्याउने, ढिला सुस्ती गर्ने, नेपालको अब प्रहरी प्रशासन न्यायालयको यो चाहिँ के भने यो लम्ब्याउने, यो देशको चाहिँ कर्मचारी तन्त्रको सबैतिर यो ढिला सुस्ती त छँदैछ, विलम्ब।
यो चाहिँ संस्कार यस्तै हो होइन, परम्परा
यो भनेको संसदमा छिर्नबाट रोक्ने त यो सुन, रोक्ने त यिनीहरूको हैसियत छैन, औकात सुन्नु, यिनीहरूको औकात पुग्दैन।
रोक्न, ए जसरी पनि, ए तर रोक्न प्रयास चाहिँ गरिरहेछ। हजुर,
के आधारमा भन्दा त्यो मुद्दामा दम छैन क्या। अब किन मुद्दा चलेन भन्नुभयो, प्रमाण पुगेन क्या।
जम्दैन। ए मुद्दा चले पनि उनी छुट्छन्, धरोटिया छुट्छन् मुद्दा चले पनि।
तब पर्सामा सुन्नु सुन्नु, पर्सामा मुद्दा चलाउनलाई प्रमाण नपुगे, अनि त्यही भएर के अनुसन्धान भइरहेछ होइन।
ए न प्रमाण नपुग्या होइन, तर अब जेलै भन्नाले जेलै पठाउने गरी तयारी भइरहेछ, मुद्दा बलियो बनाउन तयारी भइरहेछ भन्ने छ त पर्सामा रवि विरुद्ध।
त्यो होइन, यिनीहरूको त्यो मुद्दामा त्यो दम पनि छैन होइन। दम छैन भन्दा मुद्दा त लिङ्गरिङ, मुद्दा त उजुरी त परिसक्यो नि, अनुसन्धान त सुरु भइसक्यो नि।
हो, पक्राउ पुर्जी पनि जारी भएको।
यसलाई ढिलो गरेर टुङ्गाइदिएपछि के गर्ने भन्दा यो अधिवेशन जति चल्छ नि त्यति बेलासम्म धकेलिदिएपछि रवि लामिछाने संसदमा नजाने भए।
ए दकल्ने, ए हो,
त्यसकारण यो ढिला गर्दैछ, विलम्ब गर्दैछ, यो नियतवश होइन भने अनुसन्धान गर्नलाई मुद्दा चलाउन केले रोक्यो, किन विलम्ब गर्ने?
नियतवश गरे हो। 4-5 महिनादेखि अनुसन्धान सुरु भएको हेर्नुहोस् त।
जस्टिस सुन्नु, जस्टिस डिले is deny justice भन्छ।
हो,
न्याय ढिलो दिनु भनेको पनि न्याय नदिनु सरह हो के।
अन्याय जस्तै हो होइन।
मान्छेलाई बिना हकमा एउटा मुद्दामा चाहिँ लिङ्गरिङ गरेर त्यसमा विलम्ब गरेर लम्ब्याएको लम्ब्याइ, त्यसमा झुन्ड्याएको झुन्ड्याइ, बिरालालाई चाहिँ कण्ठी बाँधेको छ कण्ठी बाँधिदिने र एउटै उद्देश्य हो रवि लामिछानेलाई संसदमा छिर्नबाट
Justice delayed is justice denied. रोक्नु
अहिले ढिला गर्ने, रोक्न त अब भोलि त फुकुवा भएर त गइहाल्छन् अल्टिमेट त
भन्नाले अब अहिले अधिपति जस्तो रवि लामिछाने विरुद्ध पर्सा जिल्लामा पनि मुद्दा पर्यो भने अहिले त अब त्यो एउटा जिल्लामा मुद्दा चल्नै बाँकी छ भनेर त्यसलाई न्यु बनाएर पनि अब भइराखेको छ होला।
हो त
तर अब त्यहाँबाट पनि धरोटीमा छुटेपछि, सुन्नु न, धरोटीमा छुटेपछि उनी अब सर्वोच्च गएर पद निलम्बन फुकुवालाई सर्वोच्च जान्छन् हो।
होइन। होला सुन्नु, संसदमा छिर्छन् हो
अनि त्यो अब संसद फेरि सर्वोच्चले उनको पद निलम्बन फुकुवा गर्यो भने यो आउँछ भनेर उनलाई त्यो अड्काइराखेको हो। त्यसो भए हलो अड्काउने गोरु चुट्ने जस्तो काम भइरहेको हो त।
रवि लामिछानेलाई संसदमा होइन, गोरु यसो भनौँ न, संसदमा छिर्नबाट रोक्ने, संसदमा अहिले रोक्ने त के भन्नु, विलम्ब गर्ने, ढिला गरिदिने।
ए
त्यति गर्दाखेरि यो संसदको अधिवेशन करिब करिब अन्तिम अन्तिम हुन्छ होइन, त्यति बेलासम्म विचाराधीन मुद्दा छ, रवि लामिछाने बोल्नु पनि भएको छैन होइन।
हो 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 हो
अहिले त अनुसन्धान छ नि, अनुसन्धानलाई प्रभाव पार्यो भन्छन्, आदेश मात्रै होइन, अनि एउटा बाँकी नै छ होइन।
हो, अरू जिल्ला पनि टुङ्ग्या त होइन, आदेश मात्रै आयो, धरोटियामा मात्रै छुट्या हुनु चलिरहेछ मुद्दा त। हो
अब ठिक छ, मुद्दा चलाउनु प्रमाण पुग्दैन भने चाहिँ मुद्दा नचल्ने भनेर निर्णय गर्दै भयो।
होइन, पर्सा मुद्दा चलेर धरोटिया छुटेपछि रवि चाहिँ के अदालत जान तयारी गर्दैछन्?
सुन्नु एउटा कुरो
त्यही हो, त्यही हो।
यहाँ सुन्नु न, यहाँ तल माथि दायाँ बायाँ हुनै हुँदैन, प्रमाण पुग्छ मुद्दा लैजाऊ चलाऊ, पुग्दैन मुद्दा चल्दैन भनेर निर्णय गर्दैनौ, के को ल्याङ ल्याङ।
हो हो, होइन, आफ्नो मान्छेहरूलाई चाहिँ बचाउने काम गरेको छ यो सरकारले भनिरहेको थियो, हो त्यही भए हो
सुन्नु अब हेर्नु नि त, अनि सत्ता पक्षको मान्छेलाई त मुद्दै नचल्ने भयो होइन।
होइन। अब नेपाल बालसँग जग्गा हिनामिना प्रकरणमा त्यो भाडा आर्थिक ठगीमा अहिलेकै मन्त्रीको दिदी होइन त रिता सिंह वैद्य मुद्दै नचलाउने निर्णय भयो।
होइन, पहिलो कुरो हेर्नु न, के सुन्नु सुन्नु के होइन के अब हेर्नु नि त, उनी सत्ता पक्षका रहेछन् होइन, सत्ता पक्षका होइन,
हो हो, अहिलेको सहरी विकास मन्त्री उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहको दिदी मुद्दै नचलाउने निर्णय भयो। अनि घरेलु कामदार राखेको बालिकालाई चाहिँ शारीरिक हिंसा हो, एमाले सांसद, लुम्बिनी प्रदेश सांसद, उहाँ विरुद्ध मुद्दा चलेन।
रेखा कुमारी, अर्को के जापान अधिकारी
अर्को हो जापान, अब भनौँ न मानव तस्करको आरोपलाई लीला बल्लभ अधिकारी, कोशी प्रदेशको आन्तरिक मामला तथा कानुन मन्त्री, हेर्नु त निवर्तमान कानुन मन्त्री समेत आफै इलिगल हो, उहाँ विरुद्ध नि मुद्दा चलेन।
मानव तस्कर। हेर्नु त, लाजको पसारो भएन भने कसतालाई मन्त्री बनाएको?
धनराज गुरुङ विरुद्ध बयान मात्रै भन्छ, मुद्दा चलाउने कुरो आउँदैन। के हो यो? यो के हो यो अधिवक्ताज्यू?
यो के भने तपाईँले लिएका नाम यो जति पनि कुन सुन्नु, यी सबै चाहिँ सुन्नु सुन्नु, यी सबै काङ्ग्रेस एमालेका कार्यकर्ता हो कि होइनन्?
काङ्ग्रेस एमालेको मान्छे हुन्,
त्यो पार्टीका नेता हो कि होइनन्?
नेता हुन्, नेताहरू हुन्। हो
भनेपछि यी सबै सत्ता पक्ष हुन् नि, सत्ता गठबन्धनका हुन् नि। त्यसकारण सत्ता पक्षकालाई यो देशमा केपी ओलीको सरकारमा यो गठबन्धनले सत्ता पक्षको सत्ता गठबन्धनको काङ्ग्रेस एमालेको जतिलाई मुद्दा नचलाउने, मुद्दा नचल्ने निर्णय हुने भयो। यो बुझे नि त जनताले, देखे नि त, दुधको दुध पानीको पानी भयो नि त, ऐना जस्तो छर्लङ्ग छ नि त।
हो
सत्ता पक्षलाई मुद्दा नचल्ने निर्णय हुन सक्यो।
सुन्नुहोस्, यहाँ प्रहरी कुट्नेलाई दिन दाडै पनि हेर्नुहोस् नचल्यो ज्याद होइन।
हो होइन, पछि समाए उनले म विरुद्ध भ्रम चलायो भनेर पत्रकार सम्मेलन मात्रै गर्यो।
त्यो भएपछि के अरे
हो, हामी दादागिरी देखाउन सक्छौँ, हामी
होइन, त्यो कर्मकाण्ड गर्दैछन्। समाउन त जापान अधिकारी त्यो मानव तस्करमा काण्डमा पनि त त्यो के अधिकारीलाई समाएको होइन, लीला बल्लभ अधिकारी समाउन त समाएको हो नि, 15 दिन त थुनेको नि हो नि, तर नचल्ने बन्थ्यो।
लीला अधिकारीलाई केही समय पक्राउ त परे। हो हो
रेखा कुमारीको नचल्ने बन्थ्यो होइन, धनराज गुरुङ ककसको नचल्ने बन्थ्यो होइन।
हो, बयान मात्रै भइरहेछ उनको त।
अब सहकारी ठगमा हेर्नु सबै 99% काङ्ग्रेस एमालेका छन्, खोइ अरूलाई समाउँदैन। रवि लामिछाने सहकारीमा टेक्न नगएकोलाई मुद्दामाथि मुद्दा
होइन, एमडी हुन्, 15% सेयर होल्डर हुन् अधिवक्ताज्यू, फेरि तपाईँले टेक्नै नगए त नभन्नुहोस् न, फेरि त्यति धेरै छोप्दाखेरि फेरि।
होइन। होइन, त्यतातिर छोडिदिउँ न, त्यतातिर छोडिदिउँ क्या। पहिलो कुरो त सहकारीमा डाइरेक्ट संलग्न भएको, सहकारीका सञ्चालक रहेका, कर्मचारी रहेका, सिधै डाइरेक्ट इन्भल्भ। त्यो त इन्डाइरेक्ट कहाँ कहाँ दूर दूर नाता लाउँदै गयो भने त हेर्नुहोस् होइन, यसरी नाता लाउँदै जाने हो भने त सहकारीमा चाहिँ नाता जोडेका अनि श्रीमती फुपू मामा नाता गोता गर्दै जाने।
ए कोही बच्दैनन् भन्नु खोज्नुभयो? कोही बच्दैनन् यहाँ त्यसो भए, त्यसो भए
अनि रवि लामिछानेको चाहिँ के अरे दाजुभाइ दिदीबहिनी कसैसँग मित लगाएर छ भने अब रवि लामिछानेको मित परेछ भनेर मुद्दा लगाइदिने सरकारले, मितेरी छानीलाई नि छानबिनमा तान्ने रवि लामिछानेको चाहिँ त्यो हुन्छ। सत्ता पक्षलाई एउटा, प्रतिपक्षलाई अर्को कानुन हुन्छ। अझ रवि लामिछाने त यहाँ सुन्नुहोस्, रवि लामिछाने त उप प्रधानमन्त्री गृहमन्त्री भएका व्यक्ति होइन, पद भएका, प्रतिष्ठा भएका, आर्थिक हैसियत भएका। अब सर्वसाधारण नेपाली जनतालाई को अवस्था के होला यो देशमा? सत्ता पक्षमा भयो मुद्दै नचल्ने, सत्ता पक्षको लागि एउटा कानुन, प्रतिपक्षमा भयो भने र प्रतिशोध राजनीतिले अर्को कानुन। यहाँ दुईटा कानुन बनाउनु पर्ने भयो। सत्ता पक्षमा सत्तामा जाने ठुला ठालुका लागि दुईटा कानुन, अनि फेरि सर्वसाधारणलाई त फेरि झन् के हालत होला यो देशमा न्याय भन्नु त? जनताले न्याय कसरी पाउने यो अवस्थामा? जनता कसरी बस्ने? अनि सर्वसाधारणको हालत के होला? सर्वसाधारणमा नै पैसावालाको एउटा, पैसा नहुने सर्वसाधारणको एउटा।
होइन। अहिले हेर्नु त कुलमानको विषय के भइरहेछ।
अब कतिवटा कानुन बनाउने भने
कुलमानलाई 24 घन्टे स्पष्टीकरण सोध्यो, तपाईँलाई किन नहटाउने भनेर ऊर्जा मन्त्री दीपक खड्काले अस्ति उहाँलाई सोध्यो। ल हेर्नुहोस् है, कुलमानले उल्टो के भनिदिनु हो, तपाईँले मलाई हटाउने अधिकार छैन, मन्त्री परिषदले निर्णय गर्नुपर्छ भन्नुभयो।
होइन, कुलमानले गरेको सुन्नु होइन, कुलमानको गल्ती अपराध के थियो? उनले चाहिँ व्यापारीहरूले नतिरे पैसा होइन, सुन्नु न, यहाँ सुन्नु न,
होइन, भ्रष्टाचार गरे भन्छन् नि त ऊर्जा मन्त्रीले खड्काले त, तर आफै नेपाल स्काउटको जग्गा भाडामा लिएर भाडा तिरेन अहिलेसम्म।
कुलमान होइन, कुलमान घिसिङले नेपाललाई अँध्यारो, सुन्नु सुन्नु सुन्नु, यहाँ सुन्नु न कुरा, यहाँ चाहिँ कुरो यहाँ स्पष्ट छ क्या, सुन्नु।
हाइड्रो पावर नेपालकै सबैभन्दा ठुलो हाइड्रो पावरको सञ्चालक हुनुहुन्छ उहाँ। हुन्छ ठिकै, हजुर।
पहिलो कुरो त कुलमानलाई चाहिँ किन यिनीहरूले पटक पटक स्पष्टीकरण खोजे, किन चाहिँ कारबाही गर्न खोजिरहेछन्, किन हटाइन खोजिरहेछन्, यो नेपाली जनताले जान्नुपर्ने कुरा हो।
होइन, अँध्यारोमै बस्न चाहन्थ्यो होला नि त कतिपय नेपाली, उज्यालो बनायो क्या उनले।
सुन्नु सुन्नु सुन्नु, यहाँ सुन्नु, यसको चुरो कुरो तपाईँलाई म आजको एउटा नयाँ खुलासा गरिदिन्छु।
ठ्याक्कै भनिदिनुहोस् ल अधिवेशन।
त्यो कुरो के हो भने, पहिलो कुरो कुलमानले लोड सेडिङ हटाए, यो सबै जनतालाई थाहा छ, तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन।
हो हो हो
लोड सेडिङ कसरी हटाए भन्दा नेपाल सरकारले कुलमान आउनुभन्दा अगाडि त्यहाँ जो जो नियुक्त हुन्थे, जान्थे, बस्थे, उनीहरूले के गर्थे, व्यापारी पोस्थे, व्यापारीको 24 घन्टा फ्याक्ट्री खुल्ला, व्यापारीले जति बिजुली पाले पनि खुल्ला होइन, बिलको हिसाब किताब छैन।
हो हो
कुलमान आए, ए उनले देखे नि त, कुलमानले के देखे भने व्यापारी चाहिँ 24 घन्टा त्यत्र त्यत्र फ्याक्ट्री मेसिन औजारहरू चलाउने, गुटुटु बाल्ने, बिलको हिसाब किताबै रहन्छ होइन, मोनोपोली, त्यो पनि टाइममा कहिले बिल नलिने होइन। भनेपछि उनले के गर्थे भन्दा सबैलाई समान हो नि, उज्यालो त सबैलाई चाहिन्छ नि, जनता चाहिँ अँध्यारो बस्ने अनि 20-50 जना व्यापारी चाहिँ मोटाउनु। यो विषयमा त हामीले कुलमानले तत्काल अविलम्ब ती व्यापारीबाट रकम असुल पाउँछ भनेर सर्वोच्च अदालतमा हामी रिट गएका छौँ, मुद्दा चलाएका छौँ हामीले।
ए हो, जानुभएको छ होइन? हो हो
त्यसको पटक पटक पेशी सरिरहेछ।
अनि
उता केपी ओलीको सरकार आउने बित्तिकै के गर्यो, कुलमान घिसिङलाई व्यापारीहरूसँग पैसा नमाग है बिलको होइन।
भन्यो फेरि होइन,
व्यापारीले जनताले चाहिँ तपाईँको हेर्नुहोस् 200-500 रुपियाँ चाहिँ बिल तिर्न ढिला हुँदाखेरि बत्ती काटिन्छ, अनि व्यापारीले चाहिँ करोड करोड तिर्नु हुँदाखेरि यो व्यापारी पोस्ने, जनतालाई अँध्यारोमा राख्ने यो सरकारको नियत हो कि होइन?
काटिने हो
अब हेर्नुहोस्, कुलमान घिसिङलाई एक लोड सेडिङ हटाए, दोस्रो व्यापारीबाट लिनुपर्ने बिल अमाउन्टको भुक्तानी मागे होइन।
हो। ए त्यही कारण हो,
सुन्नु सुन्नु, तेस्रो होइन विद्युत प्राधिकरण त घाटामा थियो नि, तपाईँले सुन्नुभएको थियो नि, अहिले 50औं अर्ब होइन खर्ब नाफा भयो।
कमिसन खान पाएन कुलमानबाट। हो हो 34 अर्ब घाटामा थियो, अब 86 अर्ब 82 अर्ब नाफामा खर्ब हुन लाग्यो।
50 अर्ब, 50 अर्ब पुग्यो, 50औं अर्ब उनले चाहिँ मुनाफामा लगे।
हो,
अब कुलमान किन हटाउनु खोज्या भन्दा अब त्यो यिनीहरूले सत्ताले के दिएको छ, 50औं अर्ब चाहिँ त्यहाँ रकम देखे।
चुहाउन पाएन, ए खान पाएन,
सुन्नुहोस्, अब त्यो 50 अर्ब नाफामा गएको चाहिँ विद्युत प्राधिकरणलाई कसरी त्यो 50 अर्ब पनि खाने सिद्धाउने?
ए सिद्ध्याउने, ए
सुन्नु, त्यो 50 अर्ब नाफामा लगेको यिनीहरूलाई पेट पोलिया छ कि।
चित्त बुझेको छैन,
हाम्रा नेताहरू त कल कारखाना होइन,
ए ए उद्योग धन्दा कल कारखाना बेचेर खाने पल्ट,
सरकारी सम्पत्ति बेचेर खान पल्केकाहरू प्राधिकरण घाटामा लगेर उनीहरूले त यो त के अरे यो चाहिँ होइन वायु सेवा निगम, तेल बेच्ने चाहिँ आयल नेपाल आयल निगम होइन, जता सबै त संस्थानहरू घाटामा छन् होइन।
ए हालिमुहाली गर्न चाहन्थे। ओ नेपाल आयल निगम, हो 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 हो
त्यसै गरी घाटा लगाएर भए पनि व्यापारी पोस्ने, जनतालाई चाहिँ अँधेरोमा राख्ने, अनि कुलमानलाई हटाइदिन पायो भने अनि इन्भर्टर फेरि चाहिँ व्यापारीहरूको इन्भर्टर खुल्ला गरिदिने भयो, 2-4 घन्टा लोड सेडिङ गर्न पायो भने नि फेरि इन्भर्टर व्यापारीले कमिसन पाउने भए होइन, त्यो इन्भर्टर ल्याउँदा चाहिँ यो कर लगाउन पायो।
हो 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 हो।
अनि नेपालमा विद्युत उत्पादन बढाउने, नाफामा
ए भन्नाले इन्भर्टर व्यापारीहरू, ब्याट्री व्यापारीहरूको लागि यिनीहरूको
व्यापारी पोस्ने, प्राधिकरणलाई चाहिँ त्यो 50औं अरब कुलमानले जुन चाहिँ नाफामा लग्दैछ त्यो करेब ज्याप बनाउने, त्यो घाटामा लैजाने
ए भने यो सरकार भने सुशासनको पक्षमा छ, भ्रष्टाचार एक रुपियाँ नि गर्न दिनु, अरूलाई म भ्रष्टाचार पनि गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिनुहुन्न भन्नुहुन्छ नि प्रधानमन्त्री केपी शर्मा ओली त।
होइन। उनले 1 रुपियाँ गर्दिनँ भनेर रहेछ क्या, 11 रोपनी पायो भने त आफै लिँदा रहेछन्, आफै कुम्लिएको होइन एउटा व्यापारीको 11 रोपनी।
ए एक रुपियाँ, ए एक रुपियाँ चाहिँ नलिने हो, लिन्छु भने आउनु
सुन्नु, त्यो विषयमा पनि मुद्दा छ सर्वोच्चमा, 11 रोपनी केपी ओलीले चाहिँ दान बापत घुस, घुस बापत दान लिएको।
होइन, 1.5 अर्ब फेरि तिर्न, 4 अर्ब 36 करोड त रुपियाँ त अनि करै तिर्न रहेछ उनले, मिनबहादुर गुरुङले।
अब ए सुन्नु न, ठुला व्यापारी, सुन्नु,
1 अर्बको सहयोग लिने, 4 अर्ब 3 अर्ब छुट जस्तो देखियो।
ठुला व्यापारी मुद्दा मामला चाहिँ भएका, यही सरकारले मुद्दा हेर्ने होला, यिनकै महाधिवक्ताले हेर्ने होला होइन, त्यसले मुद्दामा प्रभाव पर्दैन।
हो
व्यापारीसँग दान बापत घुस, घुस बापत दान भन्दा लिँदा अर्कोतिर त तपाईँको चाहिँ के भने कर छलीका विषय, राजस्वको विषय हेर्नु त।
अनि हो कर्चले 4 अर्ब 36 करोड बुझाउन छ अरे,
अनि त्यस्तो विवादित व्यक्तिबाट अथवा राज्यले त्यो व्यक्तिलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्ने, सुन्नु न, मुद्दा मामला चलाउनु पर्ने, सरकारकै चाहिँ न्यायाधिवक्ताले मुद्दा लड्ने पर्ने व्यक्तिसँग त्यो त के भने त्यो त टेबल माथिबाट लिएको घुस जस्तो भयो के, टेबल माथि हाकाहाकी देखादेखि केपी ओलीले त भन्दै त, केपी ओलीले के भने
कसरी ल्याउने ल हेर्नु त? सरकार प्रमुखले फेरि लिइरहेछ, सहयोग लिइरहेछ होइन? ए हाताहाकी हाकाहाकी हाताहाकी है भन्नाले त्यो यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिने डर पनि भयो होइन? अब त्यही अब करचलीको मुद्दामा दोषी भएका व्यक्तिबाट सरकारले सहयोग लिने, तर फेरि सरकारले उनी विरुद्ध पैसा उठाउनु बाँकी छ, कसरी उठाउने?
अनि सरकारकै वकिलले चाहिँ मुद्दा लड्ने, अनि स्वार्थबाजी होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भने यही हो।
अनि कस्तो गाह्रो भयो यो। ए यही हो होइन?
सुन्नुहोस्, नेपाल सरकारले त, यी पार्टीका नेताहरूले त हेर्नुहोस्, तपाईँ हामी कुनै जनताले एउटा चाहिँ उपहार लगिदियो भने पनि त्यसलाई सम्मान चाहिँ व्यक्त गर्न पाउँछन् होइन, तर उनीहरूले लिन पाउँदैन। घडी उपहार लिन पाइन्छ? एउटा देशको प्रधानमन्त्रीले कसैले दियो भन्दा घडी उपहार लिन पाइन्छ, कोट उपहार लिन पाइन्छ, जुत्ता उपहार लिन पाइन्छ? एउटा चाहिँ सिनको पनि एउटा चिया पत्तीसम्म कसैले एक प्याकेट चिया ल्याइदियो चाहिँ प्रधानमन्त्रीज्यूलाई भनेर अथवा मन्त्रीज्यूलाई भनेर अथवा चाहिँ प्रहरीज्यूलाई भनेर होइन, अथवा कर्मचारीज्यूलाई भनेर, उनीहरू त सरकारी सेवा, राष्ट्र सेवा कर्मचारी हो नि, राष्ट्रको सेवा गर्ने चाहिँ पद प्रतिष्ठामा बसेको व्यक्ति हो नि, उनीहरूले त्यो ग्रहण गर्न मिल्दैन। उपहार, दान, उपहार, घुस त झन् वर्जितै हो। तर यहाँ त के भन्यो भने 1 रुपियाँ चाहिँ नलिने रे होइन, 1 रुपियाँ त अब मगन्तेले त लिन छाड्यो, हाम्रो नेताहरू पनि त मगन्ते सरह हो, किन भन्दा देश विदेशबाट होइन मागेर लिने हो, त्यो पनि देख्नु भएन। ट्रम्पले फ्रड भनिदियो नि, युएसआइडीको पैसा ल्याएर मागेर ल्याए, खाए खाए खाए, एनजिओ आइएनजिओ चलाए होइन। 23,000 त एमालेको एनजिओ नै चलाउनेहरू 23,000 त एमालेका कार्यकर्ता रहेछन्, नेता कार्यकर्ता होइन। पूर्व निर्वाचन आयुक्तहरू रिटायर भएपछि, पूर्व कर्मचारी रिटायर भएपछि होइन, उनीहरू चाहिँ एनजिओ आइएनजिओ चलाउने नेपालमा त्यो छ स्थिति। त्यसैले त ट्रम्पले भनिदियो नि you're fraud भनिदियो नि, बालेनले त्यसको welcome पनि गरे, बालेनको विषय उठाउनु भएन अघि होइन।
हो
यहाँ त बालेन जस्तो यहाँ अहिले फेरि तपाईँले भन्नुभयो दुर्गा प्रसाईको कुरा गर्नुभयो, राजाले मन्तव्य राजाले ल्याउने कुरा गर्नुभयो होइन।
हो होइन, औ राजाको हेर्न, पूर्व राजाले बोले हेर्नुहोस् है, अब म नै अब जनतालाई साथ दिनुहोस् भनेर बोले, अब मैले परित्याग गरेको सामान्य कुरा साँच्चै होला, योलाई कमजोरी नठानेछ भनेर चुनौती दिए हेर्नु त।
देश बचाउने रक्षा गर्ने, देशको रक्षा गर्ने भने मलाई साथ दिनुहोस् भने अब के राजा आउन सक्छ? उनी अब अगाडि बढ्न सक्छन्? यी काङ्ग्रेस एमालेलाई बढार्न खोजे हो नि प्रचण्डले त भने काङ्ग्रेस एमालेकै कारण पूर्व राजाले बोल्ने अवसर पाए भनेर भने।
होइन होइन, काङ्ग्रेस सुन्नु, काङ्ग्रेस एमाले त सुन्नु, काङ्ग्रेस एमाले त अब एक रहँदैन, दुई रहँदैन, तिन।
ए 84मा के हुन्छ काङ्ग्रेस एमाले?
मैले सुन्नु, 84मा मैले तपाईँहरूकै मिडियामा मैले चाहिँ यो चाहिँ करिब करिब 2-4 महिना अगाडि नै भनेको हो।
धुलोपिठो हुन्छ?
अब 84मा भनेको काङ्ग्रेस हाफ एमाले पत्ता साफ। त्यो सुन्नु, काङ्ग्रेस हाफ किन भन्दाखेरि काङ्ग्रेस अहिले ठ्याक्कै सत्ताको नेतृत्वमा चाहिँ छैन, एमालेको पुच्छर बनाएको छ।
ए काङ्ग्रेस हाफ एमाले 50 हो, छाया नेतृत्वमा छ।
सुन्नु न, कहिले सबभन्दा ठुलो पार्टी काङ्ग्रेसले बेइज्जत गर्यो क्या, नेपालको प्रजातन्त्रको बेइज्जत गर्यो।
ए ए
काङ्ग्रेसलाई त प्रजातन्त्र पार्टी भनेर मान्छौँ नि हामी, हेर्छौँ नि होइन।
हो हो, प्रजातन्त्रको हिमायती भन्छ उसले अब।
यी कम्युनिस्टले त भने भने काङ्ग्रेस प्रजातन्त्रको हिमायती होइन, प्रजातन्त्र पार्टी हो भनेर भन्नेले के गर्यो भन्दा सबैभन्दा ठुलो पार्टी नेपाली जनताले काङ्ग्रेसलाई बनाएको हो नि।
हो
पहिलो पार्टी भनेको सत्तामा जाने पार्टी हो, सत्तामा चलाउने। बाँकी दोस्रो तेस्रो चौथो भनेको प्रतिपक्षमा बस्नुपर्ने हो। यो इथिक भयो भने एउटा राजनीतिक चाहिँ यिनीहरूलाई चाहिँ कुनै चाहिँ राजनीतिक इथिक भएका राजनीतिक थिए भने पहिलो पार्टी तिमीलाई बनायो काङ्ग्रेस, तिमी सत्ता चलाऊ। हामी दोस्रो एमाले, तेस्रो माओवादी, चौथो रासोपा लगायतका पार्टीहरू प्रतिपक्षमा बसेर हामी खबरदारी बस। यी पहिलो काङ्ग्रेस बाहेकका अरू प्रतिपक्षमा बस्दै भए, खबरदारी गर्दै भए काङ्ग्रेसले चाहिँ सत्ता चलाएको भए यो हालत हुँदैन थियो नि। त्यहाँ गल्ती भयो। दोस्रो कुरो के भने दुनियाँमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा मात्रै हो होइन। सबैभन्दा ठुलो पार्टी र दोस्रो पार्टी मिलेर चाहिँ सरकार बनाउँछ हेर्नु।
हो हो,
इन्डियामा चाहिँ काङ्ग्रेस आएर चाहिँ भाजपा मिलेर सरकार बनाउँछ?
त्यही त, यो त संसदीय अभ्यास परम्परै छैन।
बनाउँदैन नि होइन। बेलायत र अमेरिकामा चाहिँ ठुला दुई पार्टी मिलेर सरकार बनाउँछन्।
डेमोक्रेटिक रिपब्लिकन मिल्दैन नि, एक्लै अर्कोलाई पालो पालो गर्छन् बरु
यो हो, पालो गर्छन्। जुन ठुलो पार्टी छ जुन त्यो सत्तामा जान्छ, दोस्रो पार्टी प्रतिपक्षमा बस्छ, अरू प्रतिपक्षमा बस्छ।
प्रतिपक्ष। ए यिनीहरूले चाहिँ नाटक गरे, अनौठो काम गरे होइन काङ्ग्रेस एमाले मिलेर।
काङ्ग्रेस सती गयो क्या।
के कारणले मिले यिनीहरू?
काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, प्रजातान्त्रिक पार्टी भन्ने नेपाली काङ्ग्रेस चाहिँ कहिले माओवादीको पुच्छर बनेर सरकारमा गएको छ, कहिले एमालेको पुच्छर बनेर सरकारमा गएको छ, कहिले काङ्ग्रेस रवि लामिछानेलाई प्रधानमन्त्री बन्देऊ न भनेर जान्छ।
यिनीहरू के कारणले मिले? भुइँ चढेको छ होइन?
हेर्नुहोस्, त्यही प्रधानमन्त्री नबन्दिए भनेर रवि लामिछानेमाथि मुद्दा चलाएन अहिले होइन।
ए त्यही भएर हो।
हिजो त सरकार बन्नुभन्दा अगाडि त रवि लामिछानेलाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर अफर गरेन नि त।
ए अफरै गरे, अफरै हो।
भनेपछि ठुलो प्रजातान्त्रिक पार्टी एक नम्बर पार्टी भएर 2 नम्बर, 3 नम्बर, 4 नम्बर एमाले माओवादी रासोपाको पुच्छर बन्नलाई एक नम्बर पार्टी बनाएको हो।
भनेपछि अब के
त्यस कारण अर्को पटक 84 सालमा जनताले एक नम्बर बनाउँदाखेरि सत्तामा नेतृत्व नगर्ने, अरूको पछौटे बन्ने, तिमीलाई अब चौथै नम्बरमा लगेर राख्दैछ त टन्टै साफ भएन।
आधा हुन्छ न, चौथो पाँचौँ ए
त्यसकारण काङ्ग्रेस हाफ भने काङ्ग्रेसको कति सिट, सुन, काङ्ग्रेसको कति सिट छ, काङ्ग्रेसको कति सिट छ अहिले?
मान्छे पहिलो पार्टी को भन्छ 84मा अधिपति थियो? अहिले काङ्ग्रेसको 87-88 सिट छ,
ल त्यसको आधी भने कति?
44 जति होला।
44 त आउला नआउला होइन, भए पनि 30-40 सिटमा सीमित हुने भयो।
ए ए
यसको मतलब त काङ्ग्रेस हाफ भयो नि, प्रमाणित भयो नि।
भयो भयो भयो। अनि एमाले त पहिलो पार्टी बन्छु, बहुमत ल्याउँछु, एकल बहुमत ल्याउँछु भनिरहेको छ नि त केपी ओलीले।
दोस्रो एमाले पत्ता साफ, सुन्न, एमाले अहिले एमाले र केपी ओली एक ठाउँमा नजोड्नुहोस् न यार, तपाईँले बुझ्नु परेन।
ए ए
केपी ओलीले अहिले नेतृत्व गरेको एमाले हो, त्यो त बामाले हो त।
ए बामाले हो
एमाले भनेको त भीम रावलहरू पार्टी फुटाएर गइसके।
होइन?
एमाले भनेको त हिजो चाहिँ माधव नेपालहरू थिए बाहिरै छन्, झलनाथ खनाल बाहिरै छन्, वामदेव गौतम बाहिरै छन्। एमालेमा को छ भन्नु त?
होइन, भीम रावल त परमाले भयो भन्छ नि त, पर गइसक्यो एमालेबाट उनी।
सुन, कहाँको भनेको ए अहिलेको केपी ओलीको चाहिँ बामाले बाँकी छन् कि केपी ओली छन्, केपी ओली एन्ड कम्पनी पनि भन्छन् कसैले।
हो।
यो चाहिँ राजनीतिक पार्टी होइन, यो साझा पार्टी होइन, यो जनताको पार्टी होइन, यो कार्यकर्ताको पार्टी होइन।
ए केपी ओलीको निजी कम्पनी जस्तो हो, private company.
KP Oli and company, KP ओलीले जे चाहे त्यही हुन्छ।
ए
उनले मन लाग्यो सत्तामा मन्त्री बनाइदिन्छन्, मन लाग्यो केन्द्रीय सत्ता।
भन्नाले यो देशमा चाहिँ कानुन पनि दुई तिन थरी छ भनेर ज्ञानेन्द्र शाहीले जो राप्रपाको सचेतक प्रवक्ताले भन्दै थिए कि केपी ओलीको मान्छेलाई कानुनी नलाग्ने संविधानै व्यवस्था गरिदिनु पर्यो भन्नुभयो।
सुन्नुहोस्, अब एमालेको सुन्नुहोस् सुन्नु, एमालेको पत्ता साफ हुनेमा एमाले बामालेमा परिणत भयो। एमालेमा अब को छ?
अब 84मा को आउँछ भन्नुहोस् है?
सुन्नु न, 84मा अब एमालेमा किन पत्ता साफ हुन्छ भन्ने एकचोटि मलाई एक मिनट दिनु न।
रवि पार्टी आउँछ 84मा?
84मा बामाले एमाले बामालेमा परिणत भयो, त्यहाँ केपी ओली एन्ड कम्पनी छ, अनि केपी ओलीलाई बा भन्ने जतिलाई त्यहाँ स्थान छ।
हो
बाँकी कम्युनिस्ट सिद्धान्त, विचार, मार्क्सवाद, लेनिनवाद, मदन भण्डारीको नाम यिनीहरूले बेचेर खाछन् नि, मदन भण्डारीवाद, यी कुनै पनि यिनका साथमा छैनन्।
हो
न भीम रावल साथमा छन्, न माधव नेपाल छन्, न झलनाथ खनाल छन्, न वामदेव गौतम छन्, होइन, न चाहिँ त्यहाँका युवा नेताहरू।
हो
अब हेर्नुहोस्, एमालेका युवा नेताहरू त कि चाहिँ अर्को पार्टी खोलेर जानु पर्यो, कि बामालेको चाहिँ लाई चाहिँ अब यो चाहिँ पतनै भइसक्यो होइन।
घनश्याम हो हो हो।
अब केपी ओली 2-4 दिन कराउँछन्, उखान टुक्का हाल्छन् होइन, यिनले ढाँट्नुसम्म ढाँटे। हेर्नुहोस् केपी ओलीले उखान टुक्का र
मान्छे 84 को हो पहिलो पार्टी बन्ने को हो? माओवादी कि रासोपा?
होइन तपाईँलाई सुन्नु न, पहिलो पार्टी को भन्दा अब जनताले जसलाई धेरै भोट दिन्छ त्यो पहिलो पार्टी हुँदैन।
त्यसो भए होइन, 84मा अब रवि लामिछाने प्रधान बन्छन् भन्छन् कतिपयले।
सुन्नु न, जनताले अब काङ्ग्रेसलाई हाफ बनाउँछन्, एमाले पत्ता साफ बनाउँछन्, जनताले जसलाई भोट धेरै दिन्छन् त्यही पार्टी पहिलो हुन्छ।
ए यी दुईटा चाहिँ छैन, त्यसो भए यिनीहरूको भविष्य अब अन्ध।
काङ्ग्रेस एमाले पत्ता साफ गरेपछि को आउँछ? पुरानो गएपछि के आउँछ भन्नु न।
ए नयाँ आउँछ,
रुख बिरुवामा पनि पुरानो पात झरेपछि नयाँ पालुवा पलाउँछ नि।
नयाँ पल्लो आउँछ रासोपा
तपाईँले देख्नु भने बङ्गलादेशमा के भयो?
हो होइन? विद्यार्थी हो
शेख हसिनाको पछि अहिले नयाँ युवाहरूले, विद्यार्थीहरूले नयाँ पार्टी घोषणा गरेर लाग्यो कि लागेन?
हो
बङ्गलादेशमा यो देशमा जस्तै यो देशमा पनि यी चाहिँ भ्रष्टहरू, तस्करहरू, माफियाहरू होइन।
हो होइन कि बालेनहरूले पार्टी खोल्छन्? बालेन, गोपी हमाल, हर्क साम्पाङहरूले पार्टी खोलेर अब आउन सक्छन्?
सुन्नु न, हाम्रो भनाइ त यो पुरानो सत्ता, पुरानो व्यवस्था, पुराना नेता कार्यकर्तालाई यो बङ्गलादेशमा जस्तो लखेट्नुपर्छ भन्ने हो होइन।
हो हजुर हो हो हो
सायद त्यो दिन पनि आउला, छिटै आउला, सङ्केत देखा परेको छ होइन। यो सरकार त, यो गठबन्धन त कसको भयो नि? व्यापारीको हो, तस्करीको भयो। हेर्नु, एउटा व्यापारी पोस्नलाई होइन, एउटा व्यापारी पोस्नलाई उहाँ चाहिँ के अरे ताप्लेजुङको चाहिँ त्यो चाहिँ त्यत्रो चाहिँ होइन केबल कार भनेर एउटा व्यापारी पोस्नलाई नेपालको संस्कृति, प्रकृति, जैविक विविधता सबै मास्न तयार रहेछन् त। यिनीहरू त अहिलेको सत्ता भनेको त व्यापारीको, तस्करको, माफियाको भयो। जनताको सरकार होइनन्, गरिबहरूको सरकार होइन, किसानको होइन, मजदुरको होइन। तपाईँ मिडियाकर्मीहरू पनि यो सरकारको चाहिँ तपाईँ बढी चाहिँ यिनीहरूको चाहिँ व्याख्यान गर्न र चाहिँ यिनीहरूको संरक्षण गर्न छोडिदिनुहोस्। किनभने नि मिडिया विधेयक ल्याएर मिडियाहरूको नि त मुख बन्न खोजेको छ जनताहरूको।
हो। सामूहिक सञ्जाल विधेयक ल्याएर अहिले बोल्नै नदिने अवस्था भयो।
अनि हेर्नु त, अनि तपाईँ मिडियाहरू चाहिँ खालि यो सरकारको गुणगान गाउनुहुन्छ काङ्ग्रेस एमालेको
अनुमति नलिई बोलेमा 25 लाख होइन, कहाँ गुणगान कहाँ गयो? यो त हामी त भण्डाफोर गरिरहेको छौँ अधिवक्ताज्यू।
होइन। तपाईँले त जियो दुधको दुध पानीको पानी कुरा ल्याउनु पर्ने नि, जस्ताको जस्तै।
होइन, आफ्नो मान्छेलाई मुद्दै चलाएन, अरूलाई मात्रै खेद्यो भनेर मैले भनिरहेको छु त इन्टरभ्यूमै। हेर्नुहोस् त, तपाईँले मलाई अलिकति पूर्व भएर अलिकति त्यो दृष्टिकोणमा नहेर्नुहोस् क्या मलाई तपाईँले।
त्यस कारणले सुन्नु होइन, तपाईँले अलिकति के भन्दा एमाले कसरी पत्ता साफ हुनुहुन्छ भनेर शङ्का व्यक्त गर्नु पनि पत्ता साफ हुने स्थिति देखियो होइन।
होइन, शङ्का व्यक्त गर्नु पाइएन त, पाइयो नि त शङ्का व्यक्त गर्नु। एमाले त अब अहिले पनि अब सबैभन्दा सङ्गठित पार्टी हो,
एमाले भनेर प्रश्नै नसोध्नुहोस्, बरु केपी ओली एन्ड कम्पनीको के छ भनेर सोध्नुहोस्, बामालेहरूको के छ भन्नुहोस्।
त्यो त तपाईँले भन्नु पाउनुहुन्छ।
एमाले भन्ने त नाम मात्रै त्यो
अब राजा आउँछ आउँदैन भनिदिनुहोस् त अब।
अब ए बाबा, यो देशमा नेपाली जनताले राणा शासन हेरेको हो, राम्रो नलागेरै फालेको हो होइन।
हो हो, 104 वर्ष हेरेको,
त्यसपछि चाहिँ राजाहरूको शासन नि हेरेको हो होइन।
239 वर्ष 40 वर्ष हेरे हो। हो
अनि राजा ज्ञानेन्द्र सत्तामा नपुगे हो, पुगेको हो दुई दुईचोटि।
पुगे, दुई दुईचोटि राजा भयो उनी।
अनि त्यतिखेर चाहिँ के गरे त
होइन, काम गर्न दिएन नि दलहरूले भन्छन् नि त।
होइन? काम गर्ने मान्छेलाई काम गर्न दिँदैन भने अहिले बालेन शाहलाई काम गर्न दिएका छन्, गोपी हलामललाई काम गर्न दिएका छन् होइन।
हो, ए नदिँदा नदिँदा पनि गर्न पर्यो होइन,
अब हर्क साम्पा सुन्न, हर्क साम्पालाई दिने अर्काले दिएर होइन क्या, गर्नु पर्यो, लाग्नु पर्यो, भएन भने आँट्नु पर्यो, बालेन शाहले जस्तो आँट्नु पर्यो।
आफूले गर्नु आँटले गर्नु हो।
अस्ति ट्रम्पले सुन, ए बाबा
मान्छे पूर्व राजाले देश चलाउने सपना नदेखे हुन्छ होइन त।
डोनाल्ड ट्रम्पले भन्दैन भने युएसएको पैसा ल्याएर खाने, सङ्घीयताको लागि पैसा ल्याएर खाने होइन, होइन फ्रड भन्थ्यो, फ्रड सुन्नु, नेपालको नेताहरू फ्रड मात्रै होइन, यिनीहरूले त दिन दहाडै हेर्नुहोस्, दिन दहाडै नेपालमा लुटतन्त्र चलेको छ नि।
ए फ्रड भन्थ्यो यो देशलाई, हेर्नुहोस् है, नेताहरूलाई फ्रड भन्थे। ए
नेपालको नदी नाला बेचिएका छन्, सिमाना चाहिँ मिचिएका छन्, नेपालका कल कारखाना ध्वस्त बनाए, अब सबै बेचेर खाइसकेपछि अब कहाँ लगाए भन्दा जुन जुन पाथिभरा जस्तो चाहिँ पुरातात्विक सांस्कृतिक महत्त्व भएको ठाउँ त्यो पनि एउटा व्यापारीलाई जिम्मा दिने, या चन्द्रगिरी एउटा डाँडो चाहिँ व्यापारीलाई दिएर त्यही व्यापारी हो नि।
हो हो।
चन्द्रगिरीको उदाहरण हेरे हुँदैन भनेको त्यो पाथिभरा जिम्मा लाउनुभन्दा अगाडि। अनि एउटा व्यापारी पोस्नलाई जनताको आस्थामाथि चाहिँ यिनीहरूले धावा बोलेका छन्, प्रकृति मासेका छन्, संस्कृति मासेका छन्। यिनीहरू त पाए भने हाम्रो नेपालको नेताहरू देशै बेच्न तयार हुन्छ। त्यस कारणले अब बङ्गलादेशमा जस्तो यो देशमा परिवर्तन अपरिहार्य छ, भ्रष्ट तस्करहरू माफियाहरूको संरक्षण गर्ने यदि त्यो ऊ छ भने त्यो सरकारलाई को विकल्पमा अब नयाँ पुस्ता जाग्नु पर्यो। हर्कहरू, बालेनहरू, गोपी हमालहरू होइन, राजेश हमालहरू होइन, अनि नयाँ माहौल ल्याउनु पर्यो। बङ्गलादेशमा जस्तो नयाँ पार्टी घोषणा पर्नु, युवाहरूले नयाँ पार्टी घोषणा गर्नु पर्यो।
ए अब राजाबाट नि सम्भव छैन। अब नयाँ युवाहरूले अब यो पुराना पार्टीहरूलाई खाल्डोमा हालेर नयाँ पार्टी युवाहरू यो सङ्गठित हुनु पर्यो अब त्यसो।
तपाईँ ए बाबा, हामी सुन्नु न, हामी चाहिँ राणाको पछि लाग्यौँ, सत्ता हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, राजाको शासन हेऱ्यौँ, काङ्ग्रेस पनि हेऱ्यौँ, हेऱ्यौँ नि हामीले।
हो
35 वर्षदेखि काङ्ग्रेस एमालेको शासन नि हेऱ्यौँ, माओवादीको शासन नि हेरे होइन हामीले, माओवादी सत्तामा पुगे होइन, सबैभन्दा ठुलो पार्टी बनेर गएन।
हो हो हो, 3-3 चोटि पुग्यो। बाबुराम सहित 4 चोटि नेतृत्व गर्यो।
अब यिनीहरूबाट देश बन्दैन, एक बन्दैन, दुई बन्दैन।
होइन, केही गर्न लाग्यो माओवादीले त भन्ने कुराहरू आयो नि अहिले, जनसमर्थन बढिरहेको छ अहिले।
त्यसकारण अबको विकल्प भनेको न त काङ्ग्रेसको पछाडि लागेर नहुने रहेछ, प्रमाणित भयो नि त।
हो हो
एमालेको पछि लागेर नहुने रहेछ, प्रमाणित भयो।
हो,
माओवादीको पछि लाग्दा नि भएन, होइन।
अब युवाहरू आउनु पर्यो होइन,
अब राजाको त हिजै पछि लाग्यो हो, त्यत्रो होइन बनेन, होइन।
239 वर्ष 40 वर्ष
यो चाहिँ पञ्चायतकालमा पनि बनेन, ज्ञानेन्द्रको हातमा पनि दुई ल पहिलो सत्ता त केही दिनको लागि थियो, त्यतिखेर अस्थायी थियो, उनी नाबालक पटक पटक चाहिँ राजा भए, होइन।
हो, दोहोरोपल्ट राजा भयो 2058 सालमा फेरि।
अब नेपाली जनतालाई, नेपालको भोटरहरूलाई मैले के आह्वान गर्न चाहेँ भने राजाको पछि लाग्ने, राजालाई केन्द्रबिन्दु बनाएर राजनीति गर्ने, राजाको झोले बन्यो भने राजाको निरङ्कुशता लागु हुने हो।
हो
राजाको झोले नि नबनाऊ, काङ्ग्रेसको झोले नि नबनाऊ, एमालेको झोले नि नबनाऊ, के अरे चाहिँ हाम्रो चाहिँ माओवादीको झोले नि नबनाऊ, अहिले नयाँ खुलेको पार्टी रासोपाको झोले पनि नबनाऊ। अब केन्द्रबिन्दु पार्टी होइन, राजा होइन, राणा होइन, काङ्ग्रेस होइन, एमाले होइन, माओवादी होइन। अबको राजनीतिको केन्द्रबिन्दु नेपाली जनता हुनुपर्छ। जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गरौँ न। राजालाई केन्द्रबिन्दुमा राखेको त राजा निरङ्कुश हुँदैन। काङ्ग्रेसलाई एमालेलाई केन्द्रबिन्दुमा नराखौँ न, काङ्ग्रेस एमाले बनेर हुन्छ, त्यसका नेता बनेर हुन्छ। जनतालाई केन्द्रबिन्दु राखौँ, जनताको लागि।
हो, अब अन्तिममा अब यो देशको निकास कसरी निकाल्ने ल प्रश्न भनिदिनुहोस् ल।
अब यति गर्ने हो।
तपाईँ अधिवक्ता मात्रै हो, राजनीतिक विश्लेषक पनि हो। अब यो देशको समस्या समाधान कसरी गर्ने अन्तिममा भनिदिनुहोस् ल, छोटकरीमा अधिवक्ता थियो।
पुरानो पार्टी, सुन्नु, पुरानो पार्टी र नेतालाई बङ्गलादेशमा जस्तो लखेटौँ, होइन।
ए ल हेटौँ,
न त्यो पनि भएन भने 84मा काङ्ग्रेस एमाले पत्ता साफ गराउँ, भोटै नदिउँ न, काङ्ग्रेसको कार्यकर्ताले नदिने, सुन दिने कसलाई भन्दाखेरि अहिलेको सुन्नु अहिलेको सुन्नुहोस्, अहिलेको अवस्था, अहिलेको व्यवस्था, यो व्यवस्थामा जुनैलाई सुन्नु, यो व्यवस्थामा अहिले चाहिँ बालेन शाहलाई नै यो सत्ता जिम्मा लाए पनि यो व्यवस्थामा यो देश बन्दैन,
हो, भोटै नदियो होइन? होइन, कसलाई दिने, कसलाई दिने, नयाँहरू कसलाई दिने त? बालेन शाहहरूको साम्बाहरू अब पार्टी खोल्छन् खोल्दैन, फेरि अहिलेसम्म प्रश्न देखिया छैन। हो, के व्यवस्था फेरि राजतन्त्र ल्याउने त?
होइन। किन सुन, अब सुन, राजाको तन्त्र नि हेरियो, राणाको तन्त्र नि हेरियो, काङ्ग्रेसको प्रजातन्त्र नि हेरियो, लोकतन्त्र नि हेरियो, गणतन्त्र नि हेरियो।
के प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बनाउने? तपाईँले भन्नु त्यही हो, काङ्ग्रेस एमालेको तन्त्र।
अब जनताको जनतन्त्र, जनताको शासन, for the people, by the people, to the people हुनुपर्छ।
ए
जनताको छोरो नेता बन्छ, कुलमान जस्तो, सुन्नु, कुलमान जस्तो, सुन्नु न ए बाबा, कुलमान जस्तो चाहिँ अँध्यारो नेपाललाई उज्यालो बनाउने मान्छेलाई चाहिँ ल्याउन ल, त्यो मात्रै होइन, सुन्नु न, बालेन शाह जस्तो मान्छेलाई ल्याउन, सुन्न, बालेन शाह जस्तो मान्छेलाई ल्याउन।
सिधा सिधा मान्छे, अब त्यो सिधा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने अब हो। उनी अघि सर्न पर्यो नि त, खोइ उनी अघि सर्न पर्यो नि त उनीहरू।
सर्दैनन् भने नेपालमा अरू युवा छैनन्, पुरानो सत्ता फालौ, नयाँ मान्छे 101 योग्य र दक्ष चाहिँ नयाँ युवा र नयाँ शक्तिले जनतन्त्र ल्याएर जनतालाई मालिक बनाउने शासन ल्याउनु पर्यो। त्यो भनेको जनतन्त्र हो।
हस्, यो महत्त्वपूर्ण समाधान, धन्यवाद अधिवक्ताज्यू।
यसलाई धन्यवाद।